नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाको दिनहरूमा चाहिँ आज पनि गुरुङ मगर कपाल युट्युब च्यानल मार्फत चाहिँ यहाँहरू माझमा मादल सिकाउनको लागि उपस्थित भइसकेको छु। आज भने बिल्कुलै नयाँ गीत मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा भन्ने गीतमा मादल सिकाउन गइरहेको छु यहाँहरू माझमा। कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। गुरुङ मगर कपाल च्यानलमा चाहिँ यहाँहरू नयाँ हुनुहुन्छ भने आजै युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेललाई पनि दबाउनुहोला। यहाँहरूलाई यदि मादल सिक्ने इच्छा चाहना छ भने मात्रै हैन। अनि त्यसपछि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब के के गर्नु मन लाग्छ यहाँहरूको तर्फबाट। अनि यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने पनि कमेन्ट बक्समा चाहिँ आफूलाई मन परेको गीत चाहिँ लेखी पठाउनु होला हैन, गीतको बोल लेखी पठाउनु होला। त्यसै गरेर आफूलाई मन लागेको हैन, आफूलाई के लागिरहेछ यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि लेखी पठाउनु हुनको लागि नभुल्नुहोला भन्दै आउनुहोस्। आजको भिडियोमा मानुङ्ग कोटैमा यहाँहरू माझमा चाहिँ भिडियोमा मादल सिकाउने कोसिस गर्नेछौँ। धन्यवाद। पिरती लाम्न त साइली घुम्नलाई जाम्न त, पिरती लाउन त साइली घुम्नलाई जाम्न त, मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। ल मैले चाहिँ यो गीतलाई एकदम सरल तरिकाले मात्रै सिकाउने कोसिस गरौँ। अगाडि चाहिँ नयाँ बिट हालेँ मैले, सिम्पलै छ यो पनि हैन। पिरती लाउन त साइली घुम्नलाई जाम्न त, यति उठाउने। तानाका क घिन्ताङ, ताना क घिन्ताङ, यति मात्रै हान्ने। ताना क घिन्ताङ यति हान्ने। ताना यो दुइटै ताङ ताङ हान्ने, क बोलेको ठाउँमा घिन हान्ने, क घिन्ताङ घिन्ताङ, ताना क घिन्ताङ। यो हान्दाखेरि टाइमिङ चाहिँ यो हान्ने। ताना क घिन्ताङ गरेर उठाउने। पिरती लाम्न त साइली घुम्नलाई जाम्न त, पिरती लाउन त साइली घुम्न त जाम्न त। योमा चाहिँ खत्ताङ खत्दाङ, खत्ताङ खत्दाङ, खत्ताङ खत अनि धाङ गरे होला दुइटै। खत भयो ताङ गर्ने, ताङ खत अनि धाङ गरे होला दुइटै। धाङ गरे होला चाहिँ यो र यो दुइटै बजाउने, एकैचोटि धाङ गर्ने। खत्ताङ खत्दाङ, खत्ताङ खत्दाङ, खत्ताङ खत्दाङ। फेरि एकचोटि खत्ताङ खत अनि धाङ। पहिलोचोटि खत गरेर अनि ताङ मात्रै हान्ने, यता नहान्ने, बेस नहान्ने, खत ताङ यति मात्रै हान्ने। अनि त्यसपछि दोस्रोचोटि खत गरेपछि दुइटै हान्ने धाङ। पहिलोचोटि चाहिँ खत ताङ मात्रै भयो, पछि दोस्रोचोटि खत धाङ, खत्ताङ खत धाङ, खत्ताङ खत धाङ, खत्ताङ खत धाङ, यसरी हान्ने। खत्ताङ खत धाङ, खत्ताङ खत धाङ, खत्ताङ खत। पिरती लाउन, पिरती लाउन, यो गाउँदाखेरि बजाउँदै अलि अप्ठ्यारो भयो मलाई। पिरती लाउन त साइली घुम्नलाई जाउन त, पिरती लाउन त साइली घुम्नलाई जाउन त। यति मात्रै हान्ने, खत्ताङ खत्दाङ, मिठो सुनिन्छ यो। अनि त्यस्तो गर्ने, अनि त्यसपछि हैन आउन त। मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। यो दुईचोटि मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा भन्दासम्म घिनताङ खदाङ घिनताङ खदाङ यो मात्रै हान्ने अब है। घिन घिन गरे बेला ट्रेबल यसो छोप्ने, बेसलाई घिन हान्ने, घिन ताङ खत अनि धाङ गरे बेला दुइटै अघि जस्तै यो यस्तो बन्नु पऱ्यो, यो यस्तो बन्नु पऱ्यो, एकैचोटि धाङमा बजाउने यसरी बजाउने घिन ताङ खत अनि धाङ, घिन ताङ खत अनि धाङ। मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। यसरी जाने। मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा भन्ने चाहिँ दुईचोटि दोहोरिँदासम्म घिनताङ खदाङ भयो। अनि त्यसपछि होइन तेस्रोचोटि भन्ने बेलामा चाहिँ मेरो दिल बस्यो लाली ओठैमा यसरी जाने है। पुरै नै भनेको हुन्छ होइन। जस्तो मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। अब हेरे मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। अब लास्टको चाहिँ घिन्दाङ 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 आउनु पर्यो। अघि घिन्ताङ खदाङ घिन्ताङ खदाङ थियो, अब घिन धाङ घिन धाङ। जस्तो कि घिन गरे बेला यो ट्रेबललाई अघि जस्तै छोप्ने, यसो छोप्ने, एउटै टाइमिङमा हान्ने, बेसलाई चाहिँ घिन नबज्न दिने, तर एउटै टाइममा घिन धाङ गरे बेला अघि जस्तै दुइटै, यो यस्तो यो यस्तो, तर एउटै धाङ। फेरि घिन गरे बेला फेरि छोप्ने, फेरि धाङ गरे बेला दुइटै बजाउने। घिन गरे बेला चाहिँ बेस मात्रै बज्नु पर्यो, यो ठुलो भाग मात्रै बज्नु पर्यो, यो चाहिँ छोप्ने होइन, यसरी छोप्नु पर्यो चाहिँ, तर टाइमिङ चाहिँ एउटै हुनु पर्यो। जस्तो एकैचोटि लगाएँ नि मैले दुइटा हात घिन गर्दाखेरि यो चाहिँ खुल्ला बज्यो, यो चाहिँ छोपियो। घिन धाङ गरे बेला चाहिँ दुइटै खुल्ला बज्नु पर्यो, यो यस्तै यो यस्तै खुल्लै बज्ने धाङ। अनि फेरि घिन, फेरि धाङ, फेरि घिन, फेरि धाङ। यहीलाई घिन्दाङ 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 हान्नु पर्यो। मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। ओठैमाबाट काटेको छ ताना घिना घिना घिन्ना ताङ घिन ताङ, यति मात्रै काट्ने। ताना घिना घिना घिन्ना ताङ घिन ताङ है त। फेरि एकचोटि ताना घिना घिना घिन्ना ताङ घिन ताङ, यति गर्ने। मानुङ्ग कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, यति गरेर काट्नु होला। यहाँलाई यदि यो सिकाएको अलिक बुझेको छैन भने दोहोऱ्याइ तेह्राइ हेर्नु होला भिडियोलाई। त्यसपछि पनि बुझेन भने कमेन्ट गर्नु होला यो कसरी बजाउने भनेर। म अर्को भिडियोमा अवश्य पनि यसको चाहिँ अझै स्पष्ट तरिकाले यहाँहरूलाई सिकाउने कोसिस गर्नेछु। यदि यहाँहरूले जान्नु भएन, सिक्न सक्नु भएन भने म यहाँहरूलाई दोहोऱ्याइ तेह्राइ पनि सिकाउने कोसिस गर्नेछु भन्दै यहाँहरूलाई आज सिकाएको यो मानुङ्ग कोटैमा गीतमा बजाएको मादल चाहिँ कस्तो लागिरहेछ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। गुरुङ मगर कपाल च्यानलमा नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गरेर जोड्नुहोला। यहाँहरू लोक सङ्गीतलाई माया गर्नुहुन्छ होइन, यो लोकबाजाहरूलाई माया गर्नुहुन्छ र सिक्ने चाहना छ भने चाहिँ यहाँहरूले अवश्य पनि गुरुङ मगर कपाल च्यानललाई धेरैभन्दा धेरै माया तर्साउनु होला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यहाँहरूकै मायाले चाहिँ म निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेको छु होइन। त्यस कारणले पनि यहाँको मायाको चाहिँ अत्यन्तै खाँचो छ भन्दै आजको भिडियोबाट चाहिँ यहाँहरू माझबाट छुटिने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।